नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजीनामा दिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्वाधार विकास कार्यालय तनहुँले आर्थिक वर्ष 2080-81 मा 84% बजेट खर्च, 17 किलोमिटर कालोपत्रे सडक निर्माण। दमौली अस्पतालमा गत आर्थिक वर्ष 2080-81 मा 98,356 जनाले लिए स्वास्थ्य उपचार सेवा र घिरिङ गाउँपालिका वडा नम्बर 5 बस्ने 25 वर्षका अबि बहादुर रानालाई अवैध चिरन काठ सहित पक्राउ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार नेपाली कांग्रेस र नेकपा एमाले दुई ठूला पार्टी मिलेर बनेकाले स्थिरतामा शंका नगर्न आग्रह गरेका छन्। सिंहदरबारमा मंगलबार सचिवहरूलाई निर्देशन दिँदै उनले मानिसहरूले स्थिरतामा भ्रम फिजाएको भन्दै यो सरकार ढल्ने त के ढलफल समेत नहुने बताए। मानिसहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, केही गर्न सक्छन्, छटपटाएका मानिसहरूले अनेक कुरा भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम फिजाउन सक्छन्। यो सरकार पनि कतिन्जेल हो र उनले भने। एकजना राजनीतिक ज्योतिष पल्टदै थिए, कतिन्जेल हो र भन्दै उनले आफ्नो नेतृत्वमा सरकार 2 वर्ष चल्ने बताए। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै प्रधानमन्त्री पदबाट राजीनामा दिने पनि बताएका छन्। लियो क्लब अफ तनहुँले ब्यासनगर पालिका 7 नरङ्गा स्थित ब्यासनगर समता विद्यालयका विद्यार्थीलाई मंगलबार खीर खुवाएको छ। साउन 15 को अवसर पारी क्लबले विद्यालयका विद्यार्थीलाई खीर खुवाएको हो। त्यस क्रममा विद्यालयमा अध्ययनरत 55 भन्दा बढी विद्यार्थीलाई खीर खुवाइएको क्लबका सचिव मुकेश बिडारीले जानकारी दिए। साउन 15 गते खीर खाने प्रचलन रहेका कारण बेसहारा बालबालिका अध्ययन गर्ने समता विद्यालयका बालबालिकाहरूलाई सम्झेर कार्यक्रम आयोजना गरिएको क्लबले जनाएको छ। 15 साउनको अवसरमा ज्येष्ठ नागरिक मिलन केन्द्र तनहुँले खीर खाने कार्यक्रम सम्पन्न गरेको छ। 15 साउनको अवसर पारेर ज्येष्ठ नागरिक मिलन केन्द्र तनहुँले खीर खाने कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरैले ज्येष्ठ नागरिकहरूले परम्परादेखि चलिआएको संस्कृतिको जगेर्ना गरेको बताए। प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले वृद्ध वृद्धाको सम्मान सबैको दायित्व भएको बताए। हामी सबै भोलिका कालखण्डमा वृद्ध वृद्धा हुनुपर्ने हुँदा कसैले पनि कसैलाई अभद्र व्यवहार गर्न नहुने प्रमुख जिल्लाधिकारी गौतमको भनाइ थियो। ज्येष्ठ नागरिक मिलन केन्द्र तनहुँका अध्यक्ष शालिग्राम गिरीको अध्यक्षतामा भएको सो कार्यक्रममा श्रावण 15 को अवसर पारेर वृद्ध वृद्धालाई दर खुवाइएको थियो। ज्येष्ठ नागरिक मिलन केन्द्रको आयोजनामा ब्यासनगर पालिका 3 स्थित केन्द्रको भवन परिसरमा खीर खाने कार्यक्रम गरिएको हो। ज्येष्ठ नागरिक मिलन केन्द्रका संस्थापक अध्यक्ष देवनिधि पन्तले ज्येष्ठ नागरिकलाई विभिन्न क्षेत्रमा समस्या हुने भएको कारण यस्ता समस्या समाधानमा सरोकारवालाले ध्यान दिनुपर्ने बताए। वर्षा ऋतुका बेला असार 15 गते दहीचिउरा र साउन 15 गते खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउनी झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने चलन छ। दुधमा मरमसला लगायत चिजबीज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउँछन्। अवैध चिरान कार सहित एक व्यक्ति पक्राउ परेका छन्। घिरिङ गाउँपालिका वडा नम्बर 5 बस्ने 25 वर्षका अबि बहादुर रानालाई अवैध चिरान कार सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। ब्यासनगर पालिका 1 भातगाउँ मिलनटोल स्थित छाब्दी सडक खण्डमा मनकामना चोकतर्फ आउँदै गरेको ग 1 त 4241 नम्बरको ट्र्याक्टर रोकी चेक जाँच गर्दा उक्त ट्र्याक्टरमा 31.60 क्युफिट अर्थात् 120 थान चिलाउने जातको चिरान काठ लोड गरी ल्याएको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। उक्त काठसहित चालक घिरिङ 5 बस्ने राणालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय तनहुँमा पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। पूर्वाधार विकास कार्यालय तनहुँले आर्थिक वर्ष 2080-81 मा 84% बजेट खर्च गरेको छ। गत आर्थिक वर्षमा कालोपत्रे पक्की सडक 17 किलोमिटर 700 मिटर, ग्राभेल सडक 35 किलोमिटर 200 मिटर, सडक चौडाई विस्तार 13 किलोमिटर, नाली निर्माण 24 किलोमिटर गरिएको पूर्वाधार विकास कार्यालय तनहुँका प्रमुख कृष्ण आचार्यले जानकारी दिए।
पूर्वाधार विकास कार्यालयले आर्थिक वर्ष 80-81 मा चाहिँ टोटल चाहिँ खर्च चाहिँ हाम्रो 84% खर्च भयो। त्यस अन्तर्गत चाहिँ हामीले कालोपत्रे र पक्की सडक चाहिँ हामीले 17.7 किलोमिटर चाहिँ निर्माण गऱ्यौँ। अनि त्यसपछि ग्राभेल चाहिँ 35 किलोमिटर, अनि कच्ची सडक भनेको नयाँ सडक चाहिँ 7.6 किलोमिटर गऱ्यौँ। नाली निर्माण चाहिँ 24.82 किलोमिटर गऱ्यौँ। त्यसपछि पुल चाहिँ हाम्रो लक्ष्य चाहिँ 5वटा सम्पन्न गर्ने थियो, हामीले 4वटा सम्पन्न गऱ्यौँ। अब अरू पुलहरू चाहिँ निर्माण गर्न बाँकी छन्। अथवा सडक पुलहरू अब हामीले यो वर्ष चाहिँ 8वटा चाहिँ निर्माण गर्न बाँकी छ भने सडकतर्फ चाहिँ हाम्रो यो वर्ष 31वटा चाहिँ बहुवर्षीय योजनाहरू चाहिँ रनिङमा हुनेछन् गत वर्षदेखिका। र साना योजना त हाम्रो धेरै नै छन् र बहुवर्षीय योजना। अनि झोलुङ्गे पुलको केसमा चाहिँ हाम्रो यो आर्थिक वर्ष चाहिँ झोलुङ्गे पुलको खासै काम भएन, बजेट त विनियोजन भएको थियो, स्रोत हुन नसकेको कारणले चाहिँ हामीले काम गर्न सकिएन झोलुङ्गे पुलको बारेमा। अनि मुख्य मुख्य गौरवको योजनाहरूमध्येमा चाहिँ हाम्रो समपूरकको अन्तर्गत रानीटारी छाङदेखि मानुङ किल्चोक घुम्ती हर्कपुर भीमा सडक चाहिँ को काम चाहिँ हाम्रो वित्तीय प्रगति 100% भयो, अब भौतिक प्रगति चाहिँ 70% भएको छ। शालिग्राम कोरिडोर र भटेरी खण्ड साँधे बगर दासढुङ्गाको चाहिँ काम पनि भइरहेको छ। एकदम बहुवर्षीय योजना अन्तर्गत चाहिँ हाम्रो योपालि समग्र अब अल्पत्र परेका योजनामा चाहिँ हाम्रो एसएनआरटिपीबाट सञ्चालन गर्न सुरु भएका कृष्ण मार्ग, सिंहपथ र सिन्धु मार्गमध्ये चाहिँ सिन्धु मार्गको चाहिँ अब थोरै काम गरेर सकिनेवाला छ। अरू दुईटाको चाहिँ हाम्रो अब कन्ट्र्याक्टरले चाहिँ आर्बिट्रेसनमा गएर फेरि अनि उच्च अदालतमा गएर फेरि आर्बिट्रेसनमा आएका छन्। त्यसलाई चाहिँ हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ। त्यो टुङ्गिएपछि चाहिँ हामीले फेरि त्यसमा अगाडि बढाउँछौँ।
दमौली अस्पतालमा गत आर्थिक वर्षमा 98,356 जनाले स्वास्थ्य उपचार सेवा लिएका छन्। गण्डकी प्रदेशका अस्पतालहरूमध्येको 100 शैय्याको बागलुङको धौलागिरी अस्पतालपछि दमौली अस्पतालमा सबैभन्दा धेरै सेवाग्राहीले सेवा लिएका हुन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बरालका अनुसार अस्पतालमा आकस्मिक सेवा लिनेको संख्या 16,800 रहेको छ भने भर्ना भएर उपचार गर्नेको संख्या 1364 रहेको छ। त्यस्तै 30,653 को ल्याब परीक्षण गरिएको थियो। 2,959 जनाले अपरेसन सेवा तथा 298 जनालाई प्रसुति सेवा दिएको अस्पतालका प्रमुख डाक्टर बरालले जानकारी दिए। गत आर्थिक वर्षमा दमौली अस्पतालमा डेंगू पोजिटिभ केस 2,386 जनाको देखिएको र उनीहरूको उपचार गरिएको थियो। 2028 सालमा स्थापना भएको सो अस्पताल 2050 सालमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा सेवा सञ्चालन गरिएको थियो। त्यस्तै 2059बाट 15 शैय्या अनुमति प्राप्त गरी सञ्चालन गरिएकोमा हाल 35 शैय्या आफै थप गरेर 50 शैय्या चलाइएको डाक्टर बरालले जानकारी दिएका छन्। अस्पतालमा हाल स्थायी अस्थायी करार र ज्याला दरीका गरी 115 जना कर्मचारी रहेका छन्। उक्त अस्पताललाई भविष्यमा 100 शैय्या बनाउने तथा ब्लड ब्याङ्क सञ्चालन, ट्रमा सेन्टर स्थापना, सर्पदंश उपचार केन्द्र सञ्चालन तथा डायलाइसिस सेवा विस्तार गरिने उद्देश्य रहेको डाक्टर परिवर्तन बरालले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सिंहदरबारमा निर्देशन दिँदै सरकारका काम प्रभावकारी रूपमा गर्न भनेका छन्। उनले कार्यालय समयमा काम नगर्ने र समय सकिएपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति अन्त्य गर्न निर्देशन दिएका छन्। सचिवहरूको गत आइतबार ब्रिफिङ सुनेपछि मंगलबार ओलीले उनीहरूलाई निर्देशन दिएका थिए। निर्देशनमा उनले सर्वसाधारणलाई कर्मचारीले गर्नुपर्ने व्यवहारदेखि अहिले भइरहेका गलत कामबारे पनि ध्यान आकर्षण गराएका थिए। प्रधानमन्त्रीले सचिवहरूलाई दिएका 25 मुख्य निर्देशन यस्ता रहेका छन्। उनले दिएका निर्देशनहरू: सवारी साधन राहदानी नागरिकता, राष्ट्रिय परिचय पत्र लगायत सेवा लिने ठाउँमा उभिन नसक्ने ज्येष्ठ नागरिकलाई पनि लाइन लाग्नुपर्ने स्थिति दुखद हो। सरकारबाट जनता निराशा हुनुपर्ने यस्तो खालको रवैया अन्त्य हुनुपर्छ। कर्मचारी सेवा गर्न बसेको हो, शासन गर्न बसेको होइन। हामीले जनतासँग नरम व्यवहार गरेर सेवा दिनुपर्छ। नागरिक एप्सका माध्यमबाट पनि सेवा व्यवहारिक र प्रभावकारी बनाउन सकिन्छ। यसले कुनै पनि नागरिकलाई लाइनमा नबसी सहज रूपमा सेवा दिनुपर्छ। दुखी गरिबलाई मान्छेले नगर्ने प्रवृत्ति राख्नु हुँदैन। यसमा सम्बन्धित मन्त्रालय र निकायको ध्यान आकर्षण गराउँछु। राज्यका मन्त्रालय र निकायमा तलब दिएकाले बैठक आदिको भत्ता लिने गर्नु उचित हुँदैन। मुलुकमा 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। आर्थिक अवस्था राम्रो छैन। हामीले देश र जनताका लागि प्रतिबद्ध भएर सेवा दिनु छ। दिनभरि काम नगर्ने र 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति छ भने अब नगर्नु लगायतका बुँदा रहेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजीनामा दिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्वाधार विकास कार्यालय तनहुँले आर्थिक वर्ष 2080-81 मा 84% बजेट खर्च, 17 किलोमिटर कालोपत्रे सडक निर्माण। दमौली अस्पतालमा गत आर्थिक वर्ष 2080-81 मा 98,356 जनाले लिए स्वास्थ्य उपचार सेवा र घिरिङ गाउँपालिका वडा नम्बर 5 बस्ने 25 वर्षका अबि बहादुर रानालाई अवैध चिरन काठसहित पक्राउ। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला।